मान्छेहरू हेरिरहेको नि।
मै भिक्टिम भयो नि, मै भिक्टिम भयो नि यहाँ यस्तो खिच्दा।
तिनीहरूले उ त्यो ढुङ्गा पुल्किन लागेको छ थाहा छैन। त्यो ढुङ्गा पुल्केर उ भयो भने पानी भर्न पाउँदैन भने थाहा छैन है।
त्यहाँ भएको मान्छेहरू सबै काचाकिची हुन्छ।
त्यो बसेर त्यहाँ बसेर फोटो खिच्न आयो क्या।
अझ पोज पोज दिएर क्या।
हजुरको नाम?
हजुर, मेरो नाम राधिका धिताल हो।
हजुर, यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, मेरो घर यही हो।
हजुर, कुन चाहिँ हजुरको घर चाहिँ?
मेरो घर यो तल्लो घर हो, माथिल्लो घर दाइको घर हो। अब हामी दुवै घर अब यस्तो भयो कि सपनामा पनि नसोचेको कुरो पनि हुँदो रहेछ भन्छ नि बुढापाकाले, त्यस्तै भयो। हेर्नुहोस्, अब हलुका हलुका थोरै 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 गर्दै गर्दै अहिलेसम्म त अब यहाँसम्म पुग्यो कि यो अब कसैले नसोचेको कुरो भइरहेछ होइन। अब यो हुन त भइसक्यो, ल भयो नि, अब तपाईँ हामीले गरेको कुरो त होइन यो। यति भइसकेपछि पनि हामीलाई त कतैबाट पनि यस्तो भयो नि त कसरी भयो यो भन्ने आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। जस्तो अहिले तपाईँ आएर एक घन्टा भयो माने डाँडा घुम्नुभयो होइन, अब तपाईँले खोज्नु भएको छ होला, तपाईँकै ठाउँमा छ त्यो, अब के गरिरहनु भएको छ भने त हामीलाई थाहा छैन। तर पनि बुझाउनेले बुझाउन नसक्नु भएको हो कि हामीले नबुझेको हो, त्यति मात्रै भन्छु क्या म। मिडिया त कति आएका छन् कति गएका छन्, अब 2 मिनट झालक झुलुको यस्तो हो भनेर भन्नुभएको छ, तर उहाँहरूले सबैले आँखा देखिसक्नु भएको छ, तर आँखा देखे पनि देखे जस्तो भएको छैन कि मेरो लागि चाहिँ, हो कि होइन? ल भन्नुहोस् है। अब उहाँहरूले होला आजै आउनुहुन्छ यस्तो भन्नुहुन्छ, भोलि आउनुहुन्छ यस्तो भन्नुभएको छ, सायद बार नपरेको होला, गते नमिलेको हो कि बार नमिलेको हो उहाँहरूलाई थाहा छ। तर नि हामीले भनेको जस्तो अहिलेसम्म केही पनि भएन। अब आउनु पर्यो, हेर्नु पर्यो, तिमीहरूलाई के गरेको छौ कसो गर्यो भनेर त भन्नु पर्यो नि यहाँबाट हामीलाई त। कहीँबाट पनि सहयोगको कुरा त छोडिदिनुहोस् न, अब हामीले गर्दैछौँ भन्नेसम्म पनि हामीले पाएनौँ क्या। होला अब एकजना वडा अध्यक्ष मात्रै त हुनुहुन्न नि यो ठाउँमा, कतिपय व्यक्ति छन्, तर कसैले पनि अहिलेसम्म केही भन्नुभएको छैन क्या होइन। अब हामीलाई त बसेका छौँ नि, बस्न त के गरेर बसेका छौ तिमीहरू, के खाएका छौ हो। अब साम नभएको मान्छे त होइन नि, हामीले काठमाडौँमा घर छ भने त छ नि घर त, तर के गरेर बसेका छौ के खाएका छौ भन्ने त हुनु पर्यो नि, तर भएन हामीलाई यो। तर यसको लागि चाहिँ अब के गर्नुपर्छ, अब यो छिटोभन्दा छिटो हजुरहरूले कहाँ पुर्याएर हुन्छ, के गरेर हुन्छ, यति चाहिँ गराइदिनुपर्छ क्या हामीलाई। अब हामी यो दुई घर क्षति भएको त धेरै छौँ, तर साह्रै नै ऊ भएको त हामी दुई घरको हो। अब हामी दुई घरलाई पनि अब यो बाटो हिँड्नु पर्यो, यसो गर्नु पर्यो, बसेका छौँ नि, बसेका छौँ भन्ने त सारा मान्छे कति हुन्छन् हुन्छन्, दिनमा लाखौँजना आउँछन् हेर्नलाई, कसरी कहाँ बसेका छौ त्यहाँ बसेका छौ, जसले नि सोध्छन्, सोधेको कुरो त भन्नु पर्यो नि। तर हामीले भने अनुसार चाहिँ भएको छैन, यो चाहिँ हुनु पर्यो। अब कसरी हुनु पर्यो त, अब कसलाई भन्ने त हामीले भन्दा यही मिडियालाई तपाईँलाई भन्नु पर्यो होइन, तपाईँलाई भन्दा चाहिँ कसरी पुर्याइदिनुहुन्छ यो खबर, कसरी गरिदिनुहुन्छ। र मैले सुन्नु पर्यो कि अब चाहिँ अब यस्तो यस्तो भएको छ, छिटोभन्दा छिटो अब यही सुनेरै भन्नुहुन्छ, गर्नु पर्यो उहाँहरूले। हामीलाई सोध्न आउन नसकेपछि त अब कि मिडिया सुनेर भन्नु पर्यो कि आएर भन्नु पर्यो, हामीले यो गर्दैछौँ, यो गर्छौँ, यसो गरिरहेका छौँ होइन। अब घर त गइसक्यो, हामी त बाँच्नु परेको छ नि। अब कतिपय 6जना 7जना छन्, हाम्रो मेरो परिवार 3जना छौँ, हामीलाई बस्ने ठाउँ चाहियो। अब बस्न त बसेका छौँ दुःख सुख जसो तसो गरेर, आएर त यसरी बसेर चाहिँ ल ठिकै छ भन्नु पर्यो। सबै कुरो मिल्नुपर्ने थियो, तर अहिलेसम्म चाहिँ केही भएको छैन क्या हामीलाई।
अहिलेसम्म तपाईँहरूले कहाँ बसिरहेछ, के गरिरहेछ त्यो केही पनि सोध्न आउनु भएको छैन?
छैन, अहिलेसम्म चाहिँ हामीलाई सोध्न आएको छैनन् कोही पनि।
जस पहिला यो चर्किनुभन्दा अगाडि चर्किने बेलामा चाहिँ आउनुभयो एकचोटि हेर्नु
चर्किने बेलामा आउनुभयो सबैजना, यो अब यहाँ बस्न हुन्छ हुँदैन भनेर पनि आउनुभयो होइन। आज आउनुभयो, हामीले आज हेरेका छौँ, आज मात्रै हेरेर हुँदैन, 1-2 दिनमा फेरि 2-3 दिन गरेर हेर्नुपर्छ, मेसिन लाउनुपर्छ, मेसिन लाएर हेरेर मात्रै थाहा हुन्छ भनेर जानुभएको थियो। उहाँहरू फेरि फर्केर आउनुभएको छैन। अब मेरो त घर ल अब त्यतिको भएको छ, म गएर त अन्त गएर बस्ने ठाउँ छैन, ठाउँ त्यही हो, त्यही घरमा गएर बस्छु भन्दा त उनीहरूले फेरि बस्नु हुँदैन भन्नुभएको थियो नि, फेरि आउनु पऱ्यो नि, हुँदैन हुन्छ भन्नलाई, तर केही पनि भएन के। उहाँहरूले त हामीलाई घाँस हालेर जानुभएको छ। हेर्नुहोस्,
अहिलेसम्म मेसिनहरू केही पनि युज भएको छैन यहाँनिर।
के पनि भएको छैन यहाँ त। एकचोटि आएर जानुभयो, सबैजना आउनुभयो जानुभयो, त्यहाँबाट फेरि दोहोऱ्याएर कोही पनि आउनु भएको छैन।
कति भयो यस्तो भएको चाहिँ? एक हप्ता भयो।
एक हप्ता भयो, आज एक हप्तै भयो, भोलि एक हप्ता हुन्छ।
तर पनि अहिलेसम्म तपाईँहरूलाई चाहिँ अलिकति सहानुभूति दिने, अलिकति सहयोग प्रदान गर्ने मान्छे चाहिँ कोही पनि आउनु भएको
त्यस्तो छैन, हामीले जति पाएको छौँ कि वडा अध्यक्षज्यूसँग पाएको छौँ होइन, हामीले पहल गरिरहेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, अब हामीले गरेपछि हुन्छ भनेर चाहिँ भन्नुभएको छ वडा अध्यक्षले। त्यति मात्रै हो, अरू कसैले पनि आएर केही पनि भन्नुभएको छैन।
छैन अरू चाहिँ।
हजुर छैन।
तपाईँलाई चाहिँ अब अहिलेसम्म आउनु भएन उहाँहरू होइन, अब चाहिँ उहाँहरूलाई चाहिँ अलिक कस्तो खालको सन्देश दिनुहुन्छ? अब यहाँ आएर चाहिँ अब तपाईँहरूलाई सहयोग गर्नु पर्यो अलिकति होइन, के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई हामीले के भन्न चाहनु पर्यो भने अब हामीलाई छिटोभन्दा छिटो के गरेर हुन्छ, कसो भनेर हुन्छ होइन, हजुरले मुख देखाएर हुन्छ कि भनेर हुन्छ कि त्यति चाहिँ गरिदिनु पर्यो कि नेपाल सरकारले। अब हामीले त सबै गऱ्यौँ नि, अब भोट पनि दिएको छौँ, जनता पनि हामी यहीँको जनता हौँ, टाढाको होइन। अब हामी नुवाकोट जिल्लाको भए पनि आएर यहाँ बसेपछि यहीँको बासिन्दा भयौँ। अब 27-28 वर्ष भयो यही ठाउँमा बसेको होइन, केही न केही त हुनुपर्ने, आजसम्म भएन,
त्यस्तो भएको छैन अहिलेसम्म।
अहिलेसम्म भएको छैन।
तपाईँहरूलाई यहाँ चर्केको चाहिँ तपाईँले कति दिनमा थाहा पाउनुभयो तपाईँको घर चर्केको चाहिँ?
मेरो घर चर्केको भन्नाले अब बाटोमा पसल छ, थोरै थोरै बाटोमा चर्केको देखेँ। अनि एकजना भाइलाई, भाइ आउनुहोस् त यहाँ, आज यति चर्केछ भने फेरि बेलुका दिउँसो बिहान अलिकति देखि बेलुका दिउँसो दिउँसो हुँदा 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 चर्किँदै चर्किँदै गएको हो। देख्न चाहिँ मैले पहिला सुरुमा देखाएर भाइलाई मैले देखाएर अनि यहाँको एकजना भाइ हुनुहुन्छ ठेकदार भाइ, उहाँलाई भाइ आउनुहोस् त यहाँ, यस्तो त कहिले नै भएको थिएन, यति चर्केछ भने। अनि उहाँले फेरि दिदी तलतिर हेरेर आऊँ न भन्नुभयो, तलसम्म गयौँ, त्यहाँदेखि तलसम्ममा थोरै थोरै मात्रै चर्केको थियो। अब बेलुका दिनभरिमा अलि यति अलि यति अलि यति भएर चर्किँदै गएको मात्रै हो क्या, एकैचोटि यस्तो भएको पनि होइन। अब बिस्तारै बिस्तारै हुँदै जाँदा अहिलेसम्ममा यति भएको हो।
के लाग्छ यो पानी परेकै कारण यसरी भत्केको हो त?
पानी परेर भनौँ भने नि पानी नि अहिलेको वर्ष मात्रै पानी परेको त होइन त, कि अहिलेको वर्ष चाहिँ छुट्टै पानी परेको होइन होला होइन। अब यत्रो वर्ष भइसक्यो, 7 वर्ष भयो घर बनाएर बसेको, अब अहिलेको वर्ष मात्रै छुट्टै पानी परेर अहिलेको वर्ष मात्रै अब पानी ठुलो परेर हो भनौँ भनेदेखि पहिला नि पानी परिरहेको हो, पानीले पनि होइन, अब माटोको कारणले पनि होइन, अब यो केले हो केले।
भुइँचालो जाँदा पनि यस्तो भएन होइन,
भुइँचलो जाँदा पनि हाम्रो दुईवटा घर चर्केको सुद्धा पनि थिएन।
एक्कासी यस्तो भयो। तपाईँहरूले चाहिँ कति दिनमा घर छोड्नुभयो?
हामीले त भोलिपल्ट त्यही दिनदेखि बेलुकादेखि छोड्यो, अनि भोलिपल्ट सामान चाहिँ भोलिपल्टदेखि सबै सामान दायाँ बायाँ सारियो।
हजुर, सामान सबै सार्नुभयो।
अच्छा, मेरो त अब एउटा घरको सामान एउटा कोठाको सामान मात्रै सारेको छु, अरू त त्यही घरभित्रै नै छ।
भित्रको स्थिति चाहिँ कस्तो छ? घरभित्रको स्थिति चाहिँ?
भित्रको स्थिति भन्नाले कोठाभित्रतिर खास केही छैन, बाहिरतिरबाट चाहिँ अब उताबाट पछाडि पनि ठेलिरहेछ, अगाडिबाट पनि चर्केर गइरहेछ, भित्र बस्न हुने र पस्न हुने स्थितिमा छैन घर।
हजुर, कस्तो छ? पानी पर्दाखेरि चाहिँ भल पानीहरू भित्र पस्ने गर्छ?
त्यस्तो छैन, भित्र पानी पस्ने त छैन अब, किनभने यहाँको माटो पनि त्यस्तो पानी भित्र पसेर त्यस्तो उ गर्ने खालको माटो पनि थिएन, माटो त साह्रै माटो हो, त्यस्तो भित्र पानी पस्ने ओर्ने चाहिँ छैन हाम्रो यो घरतिर।
त्यस्तो पहिला केही पनि भएको थिएन। अन्त्यमा हाम्रो यो मिडिया मार्फत सरकारलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ तपाईँहरू?
मैले भनिसकेँ सरकारलाई अब होइन, छिटोभन्दा छिटो मैले यही सन्देशले पनि अलिअलि अब आँखा नदेखेकोले देख्नु पर्यो होइन, देखेकोले यसै देख्नु भएको छ, नदेखेकोले पनि धेरै देख्नु पर्यो। अब यही हो सन्देश चाहिँ, यति सन्देशकोले पनि हजुरहरूले काम गरिदिनु पर्यो भन्ने यो चाहन्छु। धन्यवाद, यति हो।
धन्यवाद।
कुन हो यो?
हजुर, यो गोल मिडिया हो, नयाँ हो कि हाम्रो पनि? खासै मिडिया चाहिँ होइन है, सगरमाथाहरू जस्तो चाहिँ होइन कि।
बिस्तारै ठुलो भयो अघि कान्तिपुर आएको थियो।
नयाँ कान्तिपुर भन्नुभएको थियो होइन? हेलो हजुर, म यता रिपोर्टिङ। तपाईँ कता? तपाईँ कता? यहाँ हेर्न आउनु न, कस्तो भएको कति मान्छे हेर्न आइरहेको।
भइराखेको छ भन्ने कुरो छ। बर्सातकै कारणले भइरहेको छ। अब बर्सात त नभइकन अब त्यही भएर अहिले चाहिँ अब लथालिङ्ग भइरहेछ। यहाँको अब घाँस बाँस चाहिँ उठेको छ। अब यसको लागि हामी सबैजना मिलेर चाहिँ यसको लागि अब तपाईँहरू हामी सबै मिलेर यसको लागि अलिकति पहल गर्नुपर्ने आवश्यक चाहिँ देखेको छु मैले।
यहाँका बासिन्दाहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ तपाईँ?
अब मैले त यहाँको बासिन्दाहरूलाई त अब उहाँहरूको बास पनि छैन, घाँस पनि छैन, त्यसले गर्दा यो ठाउँबाट चाहिँ अब अलिकति पर रात साँझ बिहान जसरी पनि अलग रहेर अब बस्नको लागि उहाँहरू चाहिँ अब आफ्नो सुरक्षा आफैले गर्नुपर्ने चाहिँ सुझाव दिन चाहन्छु म।
सरकारले चाहिँ यहाँको बासिन्दाहरूको लागि र यो ठाउँको लागि चाहिँ कस्तो खालको सुविधाहरू, कस्तो खालको माग गरिदिनुहुन्छ तपाईँ सरकारले?
अब सरकारको लागि त अब यो अब यतिखेर त बोल्नै सकिँदैन। यसलाई चाहिँ अब पानी रहेपछि हिउँदको समयमा भएपछि यसलाई कसरी निराकरण यदि गर्न हुने रहेछ भने यसलाई अब यसलाई एउटा निर्माण बनाउने होइन भने यसको बदला अन्यत्र कुनै ठाउँमा व्यवस्थापन गरिदिनु पर्ने आवश्यक देख्दछु मैले त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको चाहिँ घर परेको है त्यहाँ?
मेरो घर।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ यस ठाउँका बासिन्दा र उहाँको घर पनि यस पहिरोमा परिएको छ। उहाँसँग यो विषयमा अलिकति जानकारी लिन गइरहेका छौँ। स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नाम हजुरको?
मेरो नाम सुशीला बस्नेत।
हजुरको घर चाहिँ यही हो होइन?
हजुर, मेरो घर त्यही हो जुन अहिले पड्केर चर्केर गइरहेछ त्यही हो।
कहिलेदेखि यस्तो भयो यो ठाउँमा?
यो चाहिँ यो अस्ति जनै पूर्णिमाको बेलुका रातिदेखि चाहिँ हल्का चर्किँदै गएको रहेछ। हामीले चाहिँ जनै पूर्णिमाको भोलिपल्टबाट थाहा भएको।
घर चर्केको चाहिँ त्योभन्दा पहिला केही देख्नु भएको?
हजुर, घर चर्केको त्योभन्दा पहिला हामीले केही पनि देखेको थिएन। त्योभन्दा पहिला देखेको थिएन। जब भोलिपल्ट जनै पूर्णिमाको भोलिपल्ट बिहान भयो, अचानक बुवा कराउनु भयो, ओहो यत्रो ठुलो भूकम्प आएछ राति, हामीलाई थाहा भएन, यति ठुलो चर्केछ, यहाँ यस्तो भइसकेछ, सबैजना मस्त सुत्छ, के भएको भन्नुभयो होइन। अनि मैले चाहिँ पत्याएन, किन भन्दा किचनको सामान केही पनि खसेको थिएन नि त। अनि किचनको सामान नखसेपछि ओ भुइँचालो त आएको छैन, बुवा किन यसरी कराउनु भयो भनेर काम धन्दा सिधा यसो हेर्छु त त्यो टिभी राख्ने जुन भित्ताबाट पुरै चर्केर गएको थियो क्या, चर्केर फाटिएर गइरहेको थियो होइन। अनि त्यसपछि अनि यताउति हेर्छु, सडकतिर निस्केर हेर्छु, अब हाम्रो त्यो जुन अब त्यो जोइन छ नि त्यो घरको त्यो पिँढीको डिल, त्यो पुरै गइसकेको थियो कि फाटेर। अनि त्यसरी अनि यता सडकतिर पनि पुरै भाँसिएको थियो, अनि पुरै त्यो चर्केर गइरहेको थियो नि त। अनि त्यही दिनबाट हामीलाई थाहा भएको हो। त्यो दिनदेखि चर्किँदै अब आजको दिनसम्म यतिसम्म भएको छ।
कस्तो थियो त्यो दिनमा चाहिँ? पानी परेको थियो?
त्यो दिन खासै पानी परेको थिएन, त्यो दिन खासै पानी परेको थिएन।
पानी परेको थिएन। खास यो हुनुको कारण चाहिँ के जस्तो लाग्छ? अब माटो पनि अलिकति पुरानै भएको भन्नुभयो उहाँले होइन, के लाग्छ तपाईँलाई?
खासै मलाई चाहिँ यसको कारण चाहिँ थाहा भएन। अब अचानक यस्तो भइरहेछ, पहिला पहिला पनि भइरहेको भए त थाहा हुन्थ्यो, अब पहिला पहिला यस्तो भएको थिएन, त्यही भएर थाहा भएन कसरी भयो भनेर। पहिरोलाई भनौँ भने पानीले भनौँ भने खासै त्यति बेला धेरै पानी परेको थिएन। अनि अब अरू चाहिँ खासै त्यो के भन्न सकिन्न।
तपाईँहरू यहाँ बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो त जन्म नै यहाँ भएको, बाउ बाजे पुर्खा नै यहाँ हो, ससुरो बुवाहरू चाहिँ पछि आउनुभएको हो, अनि उहाँहरूले पछि घर बनाउनु भएको रहेछ यहाँ।
त्योभन्दा पहिला यहाँ यस्तो घटनाहरू भएको थिएन, यस्तो पहिरो जाने यताउता भएको छैन अहिलेसम्म?
थाहा छैन। यस्तो पहिरो त अब बर्सातको बेलामा अलिअलि ठाउँ ठाउँमा हुन्थ्यो, तर यस्तो गरेर जताततै डाँडै यति धेरै 6 फिटभन्दा मुनि खसिसकेको छ, त्यसरी चाहिँ खसेको चाहिँ थिएन।
धेरै वर्ष बसिसक्नुभयो तपाईँ होइन, यहाँको अनुभव पनि धेरै नै छ तपाईँलाई। अहिलेसम्म यस्तो घटनाहरू केही घटेको छैन यो ठाउँमा होइन, तर अहिले एक्कासी यस्तो भयो। तपाईँ चाहिँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब जुन अहिले अब मेरो त पुरै क्षति भएको छ होइन, घर पुरै गएको छ, तत्कालको लागि चाहिँ हामीलाई बस्नको लागि बसोबासको चाहिँ राम्रो व्यवस्था चाहिँ दिनु पर्यो भन्छु। किन भन्दा अहिले अब यत्रो धेरै हाम्रो परिवार 6जनाको परिवार छ अहिले, 6जना जम्मा छ होइन, 6जना छ। अब बुढा भएको सासु ससुरा सानो सानो बच्चाहरू बोकेर अब कहाँ जाउँ होइन। अहिले त अब तत्काल खोज्यो भने नि एक फ्लाइटभन्दा घटीले नपुग्ने छ, 3वटा कोठा चाहिने नै छ, कोही सामान यता कोही सामान उता गरेर राखेको छ। अहिले त हामी यहाँ गुम्बाको पार्टीमा बसिरहेछौँ नि त, अब भन्न साथै कोठाहरू पाउँदैन, खोजी पनि रहेको नि पाएको छैन। त्यही भएर हामीलाई चाहिँ तत्काल चाहिँ बस्नुको व्यवस्था मिलाइदिनु पर्यो भन्न चाहन्छु।
तपाईँहरू अहिले सरेर चाहिँ कहाँ जानुपर्छ?
अहिले हामी यो माने अब हाम्रो घरभन्दा यो पल्लो डाँडा भयो नि त, यो गुम्बाको यो पार्टीमा बसिरहेको छौँ।
अहिले यहाँ भाडामा बस्नुपर्छ तपाईँहरू?
भाडामा चाहिँ होइन, जे होस् यहाँको गुम्बाको सदस्यहरूले चाहिँ हामीलाई हुन्छ यहाँ केही दिन केही समयको लागि अब अर्को नबनाएसम्म, सरकारले अब व्यवस्था नगरेसम्म, अब जस्तै अब व्यवस्था नभएसम्मको लागि भनेर केही समयको लागि चाहिँ हामीलाई यहाँ बस्न दिनुभएको छ।
के छ नेपाल सरकारबाट यता रिसर्चको लागि आउनु भएको थियो?
रिसर्चको लागि आइराख्नु भएको छ। आज त 6-7 दिन भइसक्यो हाम्रो यस्तो भएको। रिसर्चको लागि आइरहनु भएको छ, हेरिरहनु भएको छ, गइरहनु भएको छ, सायद पहल हुँदै होला। हामी हिजो गएर वडा कार्यालयमा गएर हामीले निवेदन पनि हाल्यौँ, निवेदनहरू हालेको छौँ।
निवेदन हाल्नु भएको छ।
अब बिस्तारै हुँदैछ होला। अब हामीलाई चाहिँ अहिलेसम्म चाहिँ हामीलाई केही त्यस्तो पाएको छैन।
के भन्नुभएको छ उहाँहरूले चाहिँ रिसर्च गरेर अब यो ठाउँमा बस्न मिल्छ या मिल्दैन भन्नुभएको छ?
अब हामीलाई चाहिँ तत्कालको लागि यो ठाउँमा नबस्नु नै भन्नुभएको छ। अब केही व्यवस्था गरेर बस्दै गर्नु, हामी व्यवस्थाको लागि पहल गर्दैछौँ भन्नुभएको छ।
तल तलसम्म जमिन पनि भासिरहेछ होइन, अब अर्कोचोटिलाई बस्न पनि गाह्रो नै होला जस्तो देखिन्छ, किनभने माटो हेर्दा पनि त्यस्तो छ होइन, अलिक बालुवा खालको माटो रहेछ होइन।
हजुर, गाह्रो त गाह्रै छ नि ल। अब जति हेऱ्यो त्यति भासिरहेछ, जति हेऱ्यो त्यति भासिरहेको छ। अब त्यहाँभित्र त घरभित्र त पुरै कुलो नै छिरिसक्यो पानीको। भित्र गएर हेर्नुभयो हजुरहरूले?
छैन,
त्यो पुरै भित्रसम्मै कुलै छिर्ने भइसकेको छ, धेरै फाटिसकेको छ। कोही सामान झिक्यो, कोही सामान झिकेको छैन, अझ एउटा दराज पनि झिक्न सकेको छैन, सबै सामान नै झिक्न सकेको छैन।
सामान सबै झिक्नु भएको छैन अहिलेसम्म। के छ यहाँ सबै यहाँको परिवार सबैजना निस्केर गइसक्नुभयो?
यहाँ चाहिँ 15 घर चाहिँ पुरै अब धरापमा भइरहेछ, 12 घर चाहिँ निस्केर गइ नै सक्नुभयो। अब अहिले चाहिँ अब 2 घर चाहिँ पुरै क्षति भयो।
दुई घर तपाईँहरूको पनि परेको छ।
मेरो नै हो मेन त, यो मेरै हो धेरै क्षति भएको। अब तल्लो घर पनि अब गइ नै सक्यो भन्दा हुन्छ, ढिक्कै सरेर गइसक्यो। ए क्षति चाहिँ मेन क्षति चाहिँ हामीलाई भएको हो।
त्यहाँ चाहिँ कस्तो थियो, ढल पानीहरू पस्ने गर्थ्यो?
ढल सल अब त्यता खासै घरभित्रैबाट ढल थिएन, अब ढल पानी त केही पनि पसेको थिएन, अचानक त्यो फाटिँदै गएको हो, चर्किँदै फाटिँदै गएको हो।
भुइँचालोले चाहिँ भित्र जमिन झाँझर बनाइरहेको थियो होला, पानी पर्यो होइन,
सायद अब भुइँचालो आउँदाखेरि हाम्रो घर बनिसकेको थियो। भुइँचालो आउँदा धरी हाम्रो घर त्यति साह्रो फुट्ने, चर्किनु त चर्केको, त्यो प्लास्टर मात्रै चर्केको थियो क्या, त्यस्तो खासै डर मर्दो भएको थिएन।
त्यस्तो खासै अहिले एक्कासी यस्तो भयो।
अहिले एक्कासी यस्तो भयो।
खास के चाहिँ हो जस्तो लाग्छ तपाईँहरूलाई, यो भित्रको माटो चाहिँ बलियो नभएर हो जस्तो लाग्छ?
खोइ भित्रको माटो बलियो छैन भनौँ भने अब त्यो घरेडी खार्ने बेलामा हामीलाई यति गाह्रो भयो कि त्यो चट्टानमै थियो क्या।
खास यो ठाउँ चाहिँ कस्तो ठाउँ हो? पहिला चट्टान खारेर चाहिँ यस्तो अहिले बस्ती बनाएको हो?
चट्टान खारेर बस्ती बनाएको होइन, यस्तै हो पहिल्यैदेखि नै, यस्तै माटो माटो नै हो। हजुर।
के भन्न चाहनुहुन्छ अबका दिनहरूमा चाहिँ होइन, यो सबै सडकहरू पनि लथालिङ छ होइन, घरहरू पनि त्यस्तै छ। उहाँ अब नेपाल सरकारलाई पनि अलिकति पहल त गर्नै लाउनु पर्यो होइन, तपाईँहरूको फ्यामिलीको लागि, अब यहाँको बासिन्दाको लागि होइन। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब म अब अन्तिममा के भन्न चाहन्छु भने अब जुन हाम्रो यो माथिदेखि तलसम्म धेरै नै क्षति भएको छ, धेरै धेरै अब यो बगेर गइरहेको छ। सायद अब तलदेखि खोला नबनाएको कारणले पनि होला होइन। तलदेखि खोलाहरूलाई चाहिँ मर्मत गरेर राम्रोसँग अब ढल हालेर हुन्छ कि के गरेर हुन्छ, खोलालाई राम्रो बनाइदिनु पर्यो तलदेखि। अनि यो बस्न अब सकेसम्म बस्न लायकको बनाइदिनु पर्यो। यो सडकहरू पनि फेरि राम्रोसँग निर्माण गरिदिनु पर्यो। र हाम्रो लागि चाहिँ दुई घरको लागि चाहिँ तत्काल बस्नको व्यवस्था चाहिँ राम्रो, अब राम्रो मतलब जसरी तसरी उहाँहरूले हाम्रो व्यवस्था गरिदिनु पर्यो बस्नको लागि।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।